नाम हिम बहादुर बोहरा हो। म कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 5 मा बस्छु। अहिले मेरो विगत 3.5 वर्षदेखि मेरो दुवै मिर्गौला फेल भएर अहिलेसम्म डायलिसिस गरिरहेको छु। अब मेरो डायलिसिस गर्दाखेरि अहिलेसम्म भएको त्यही हो, मेरो उपचारको लागि चाहिँ पैसा अत्यन्तै आवश्यक छ। सबैलाई मेरो उपचारमा लाग्ने खर्चको लागि सबैले आफ्नो सक्दो सहयोग गरेर मेरो जीवन चाहिँ बचाइदिनु होला भन्न चाहन्छु। सबै देश विदेश रहनुभएका दाजुभाइ तथा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु।
भन्नुहोस्, यहाँले कसरी थाहा पाउनुभयो र कहिले थाहा पाउनुभयो तपाईँको मृगौलाले काम गर्न छोड्यो भनेर?
म 12 वर्षको उमेरमा सानो छँदाखेरि मेरो दुवै मृगौलामा पत्थरी थियो। अनि त्यहाँ नेपालगञ्ज मेडिकल कलेज चेक गराउँदाखेरि चाहिँ इन्डिया यहाँ हुँदैन भनेर लखनऊ पठाएको त्यहाँबाट रिफर गरेर। अनि त्यहाँ मेरो दुवै मृगौलाबाट पत्थरीहरू झिक्यो। अनि म त्यहाँबाट आएर मलाई राम्रो भयो, अनि पढेँ। अनि 12 पढ्दै थिएँ। अनि एक दिन एक्कासी बिहोस भएपछि अनि पछि चेक गराउनु जाँदाखेरि चाहिँ मृगौलाले काम गर्न छोडेको कुरा थाहा भयो।
त्यतिखेर तपाईँले थाहा पाउनुभयो। त्यसपछि तपाईँहरूको पारिवारिक अवस्था कस्तो थियो? तपाईँको वास्तविक नाम के हो, गाउँ के हो, अलिकति प्रश्न पारिदिनुहोस्।
मेरो नाम हिम बहादुर बोहरा। हामी सामान्य परिवारमा जन्मेको, गाउँमा मेरो घोडाघोडी नगरपालिका वडा नम्बर 5 मा मेरो घर छ। हाम्रो त्यहाँ कान्द्रा नदी छ। त्यहाँ नदीले गर्दा धेरै क्षतिहरू पुर्याइरहेको हुन्छ प्रत्येक वर्ष। त्यहाँ जग्गा जमिनहरू पनि बिक्री हुँदैन त्यसले गर्दा। अनि बुवाले चाहिँ केही खेतीपाती गर्ने अनि काम गरेर परिवारहरू चलाइरहनुहुन्थ्यो। अनि म
अहिले उपचार गर्ने क्रममा तपाईँले आर्थिक व्यवस्था हुन्छ नि, कसरी मिलाइहाल्नु भएको छ के?
अहिले हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ। हामी सबै मृगौलाहरू कोही 3 पटक गर्छ, म 2 पटक गरिरहेको छु अहिले। त्यो डायलिसिस गर्दाखेरि ब्लडहरू घटिरहने हुन्छ। त्यसको औषधिहरू चाहिँ सरकारले दिँदैन, डायलिसिस मात्र फ्री गरेको छ। अनि त्यहाँ कोठा भाडा लिनुपर्छ, अनि त्यहाँ खाने सबै कुरा किनेर खाने हो। यो मिर्गौला फेल भइसकेपछि चाहिँ यो जीवन चाहिँ एकदम कष्टकर छ। पानीहरू खान मिल्दैन, खानेकुराहरू धेरै गाह्रो पर्छ मुखहरू पनि। अनि डायलिसिस हप्तामा 2 चोटि गर्दाखेरि यो ब्लड सफा गर्दाखेरि धेरै गाह्रो हुन्छ। अनि एकदमै कष्टकर छ डायलिसिस गर्दाखेरि। यो मिर्गौला प्रत्यारोपण गऱ्यो भने चाहिँ अब औषधि चाहिँ खानुपर्छ, तर नर्मल जीवन चाहिँ बाँच्न सकिन्छ।
तपाईँ हामी सबैलाई पूर्व मेचीदेखि पश्चिम महाकाली र देश विदेशमा प्रत्यक्ष सहयोगी नेपाली मनहरूले हेरिरहनु भएको छ। भन्नुहोस्, उहाँहरूको तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ, यदि चाहेको खण्डमा तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ?
तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नको लागि चाहिँ हामीले चाहिँ हिम बहादुर बोहराको नाममा चाहिँ व्यक्तिगत खाता खोलिदिएका छौँ प्रभु ब्याङ्कमा र उसको खाता नम्बर चाहिँ 03201000942433000001 यो रहेको छ। म एकचोटि फेरि भनिदिन्छु, 03201 3000, सरी म एकचोटि फेरि भनिदिन्छु है, 03201000942433 5वटा 0 र 1।
फेरि भनिदिनुहोस्।
उसको चाहिँ खाताको नाम चाहिँ हिम बहादुर बोहरा रहेको छ। यसरी चाहिँ उसको व्यक्तिगत खाता हामीले खोलिदिएका छौँ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने आफूले जति सकिन्छ उसको जीवन बचाउनको लागि आफ्नो भित्री हृदयदेखि चाहिँ सेवानै धर्म हो भन्ने भावलाई चाहिँ मनमा राखेर चाहिँ जति सक्नुहुन्छ, तपाईँहरूको 5 देखि 10 रुपियाँ नै हाम्रो लागि ठुलो हुनेछ, हाम्रो लागि एकदमै त्यो चाहिँ अमूल्य योगदान हुनेछ उसको लागि चाहिँ। त्यसैले तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ उसको अकाउन्टमा खाता जम्मा गरिदिनु, अकाउन्टमा चाहिँ पैसा जम्मा गरिदिनु हो भने हामीले पनि दिने अपडेट लिइराखेका हुन्छौँ।
यस्ता सामाजिक कार्यक्रम गर्ने बहानामा धेरै पैसा हिनामिना भएको कारणले गर्दाखेरि तपाईँलाई सहयोगी मनहरूले पत्याउने वातावरण के छ?
सहयोगी मनहरूले पत्याउने वातावरण चाहिँ सर्वप्रथम त हामीले उसको लिगल डकुमेन्ट बोकेर हिँडेका छौँ। उसको लिगल डकुमेन्ट चाहिँ कस्तो छ भन्नुहुन्छ भने एक त हाम्रो आफ्नो पहिचान छ। म एउटा भनौँ एउटा सूचना विभागबाट कार्ड पाइसकेको एउटा भनौँ न आफ्नो पत्रकारको पहिचान बोकेर हिँड्ने गर्थेँ बाहिर त्यो। अनि त्यसैमाथि ओखलढुङ्गा जिल्लामा चाहिँ हुइज श्रवण कुमार घिमिरे भन्यो भने पनि त्यहाँ चाहिँ उपमेयरदेखि लिएर सबैले बताइदिने एउटा वातावरण त्यो छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीसँग चाहिँ उसको लिगल डकुमेन्ट छ र उसको अस्पतालमा यहीँ टिचिङमै उसको चाहिँ उपचार भइरहेकोले गर्दाखेरि चाहिँ त्यही टिचिङको फाइल पनि हामीसँग छ र त्यही टिचिङमा चाहिँ हामीलाई उसलाई चाहिँ यति लाख लाग्छ, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर हामीले एउटा लेटर पनि मगाएका छौँ। र त्यसै गरी हामीले यतिसम्म गरेका छौँ कि हामीले चाहिँ उसको जुन उसलाई 100 रुपियाँ दिएर जुन नगरपालिकाले पठायो त्यही नगरपालिकाको चाहिँ हामीले मेयर, उपमेयर र उहाँ त्यहाँको वडा अध्यक्ष प्रेम रोकायाज्यू उहाँहरूसँग पनि त्यसरी कुरा गरिसकेका छौँ। र अहिले चाहिँ हामीलाई पत्याउने आधार कस्तो छ भन्दाखेरि बिरामी पनि हामी नजिकै हुनुहुन्छ र हामीले हरेक अपडेट हामी मात्रै नभएर हाम्रो कोर टिम नै धेरैजना हुनुभएको र हाम्रो टिममा पहिलादेखि पनि मान्छे हुनुभएको कारणले गर्दा चाहिँ हामीलाई पत्याउन चाहिँ त्यसरी सकिएला।
तपाईँले यति बेला मलाई बचाउ अभियान थालिरहँदा दर्शक श्रोता अथवा सहयोगी मनहरूलाई हृदयदेखि के भन्न चाहनुहुन्छ?
हृदयदेखि अब मेरो सबै धेरै पैसा ऋणहरू छ, पहिलाकै अपरेसन गर्दाखेरि पनि धेरै पैसा लागेको छ। अहिले पनि 3 वर्षसम्म बुवाले धेरै खर्च गरिसक्नु भयो। बुवाले काम गर्नु पनि सक्नुहुन्न त्यति धेरै। अब मलाई अब अरू बुवा आमाले बचाउने कुनै पनि सम्भावना छैन। अब हजुरहरू सबैले सहयोग गरेर बचायो भने चाहिँ मेरो जीवन चाहिँ हजुरहरूकै दान हुनेछ। सबैलाई त्यही सहयोग गरेर मलाई बचाइदिनु होला भन्न चाहन्छु। अब दाईहरू खट्नु भएको छ मेरो लागि, धेरै दुःखहरू गरिरहनु भएको छ, नराम्रो कुराहरू पनि सुन्नु भएको छ होला, राम्रो कुरा सुन्नु भएको छ होला। दाईहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सबै सहयोगी मनहरू सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अलिकति सरकारी तहबाट अलिकति व्यवस्था गरिएको भन्ने खालको कुरा सुन्नमा आएको छ, कतिको सत्य?
सरकारी तहबाट व्यवस्था त गरिएको छ, तर हामीले पाउन सकेका छैनौँ। सत्य हो, कतिले पाए। अब उसकै पनि कुरा गर्दा उसले हामीलाई सुनाउँछ, यो मेरो नजिकको बेडको दाइले त यति लाख पाउनुभयो, मेरो नजिकको बेडको दाइले त यति लाख पाउनुभयो, उहाँको उपचार यसरी भयो। तर सायद त्यो नेपाल भनिन्छ नि, नेपालमा शक्ति र भक्ति भनिन्छ, त्यस्तै भएर पनि होला, सायद हामीसँग त्यहाँसम्मको लिङ्क नभएर पनि होला, हामीले चाहिँ उसको लागि चाहिँ त्यति रकम चाहिँ त्यहाँबाट निकाल्न सकिरहेका छैनौँ। जबकि सरकारबाट जबदेखि हामी लाग्यौँ तबदेखि हामीले एक रुपियाँ पनि सरकारबाट पाएका चाहिँ छैनौँ। त्यति चाहिँ ढुक्क भन्न सकिन्छ। तर हो, नियम लागू भएको छ, सुन्न पनि आएको छ र फेरि पनि 5000 महिनाको 5000 दिने भनिएको छ, त्यो लागू होला नहोला, त्यो कार्यान्वयन होला नहोला। अनि त्यसपछि गएर अर्को डायलासिस फ्री भनिएको छ, तर डायलासिस फ्री गरिएको छ, जुन मेसिनले जुन काम गर्छ त्यो मात्रै फ्री गरियो। त्यसमा लाग्ने ब्लडदेखि लिएर उसको लागि लाग्ने त्यसपछिको लागि उपचार, जुन औषधि र त्यसपछि लाग्ने इन्जेक्सन, त्यो खर्च चाहिँ हामीलाई फ्री गरिएन। र त्यसमा पनि अलिकति सरकारले पाउने त्यति पनि पाएको छौँ, त्यति पाएको छौँ हामीले डायलासिस जुन पाएको छौँ, अरू चाहिँ हामीले पाएको छैनौँ सरकारबाट पाउने।
तपाईँले मनदेखि सहयोग गर्नका लागि तपाईँले यो भिडियोलाई एक सेयर गर्नुहोस्, एक लाइक गर्नुहोस् र करोडौँ करोडौँ नेपाली माझ पुर्याइदिनुहोस् र त्यो पनि तपाईँको एउटा सेवा हुनेछ। यो अपेक्षा पनि हामीले गरेका छौँ र एउटा आर्थिक अपेक्षा पनि गरेका छौँ। मात्र म फेरि दोहोऱ्याउन चाहन्छु, हामी देश विदेशमा छरिएर बसेका नेपालीलाई हेर्ने भने हामी धेरै मात्रामा, धेरै सङ्ख्यामा बाहिरिएका छौँ र धेरै सङ्ख्यामा भित्रिएका पनि छौँ। हो, प्रत्येक नेपालीले एक रुपियाँ हामीलाई सहयोग गर्यो भने अथाह पैसा उठ्न सक्छ। तर हामीलाई ठुलो रकमको आवश्यक छैन, ठुलो रकमको आशा पनि गरेका छैनौँ। मात्र एउटा जीवन, कसैको जीवन 5-6 लाखमा, 5-6 लाखको कुरो न हो, 5-6 लाखमा कसैले जीवन दान पाउँछ भने त्यो जीवन हामीले किन नदिने हो? आज हामी त्यही कुरा गरिरहेका छौँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।